सिक्किमका मालिक, शासक, श्रद्धेय जनता जनार्दनलाई हार्दिक सम्मान र अभिवादन चढाउँदै आफ्नो वक्तव्य राख्ने जिम्मेवारी लिएर तपाईहरुको अघि उभिएको छु। र आज सम्पूर्ण सिक्किमेली जनतालाई थाहा छ, म तपाईहरुको चिरपरिचित पवन चामलिङको जन्मदिवस हो र आजैको दिन मेरो जन्म भएको थियो। जसरी संसारका मानिसहरू जन्मिन्छन्, जसरी संसारका गरिबहरू जन्मिन्छन्, जसरी संसारमा जन्मिनेहरू जन्मिन्छन्, त्यसरी नै मेरो जन्म भएको थियो। र मेरो माता स्वर्गीय श्रीमती आशारानी चामलिङको कोखबाट म जन्मेको थिएँ र मेरो पिता स्वर्गीय श्री आशबहादुर चामलिङको माया र संरक्षणमा म हुर्किएको थिएँ र त्यो नै मेरो पहिलो परिचय छ। म कहाँबाट जन्मेको, कुन ठाउँमा जन्मेको भन्ने सारा सिक्किमेली जनतालाई थाहा छ। त्यसकारणले यतापट्टि तपाईहरुलाई ज्यादा म अरू कुराहरू भन्न चाहदिनँ, तर यति तपाईहरुलाई म भन्न चाहन्छु, म यस पृथ्वीका गरिब वर्गका नानीहरू कसरी जन्मिन्छन् र कसरी हुर्किन्छन्, म त्यसरी नै जन्मेको थिएँ, त्यसरी नै म हुर्केको थिएँ। र मलाई अनुभव हुन्छ, अनुभूति हुन्छ कि गरिबहरूको घरमा कसरी नानी जन्मिँदो रहेछ, गरिबका छोराछोरी कसरी हुर्किँदो रहेछ भन्ने मलाई पुरा पुरा जानकारी छ। म पूर्ण रूपले शिक्षित छु र आज त्यही मेरो लागि बहुतै ठुलो खुसीको दिन हो। र आज मैले मेरा परम पूजनीय आमा बाबुलाई सम्झना गर्ने दिन हो, उहाँहरूलाई मैले कृतज्ञता व्यक्त गर्ने दिन हो र मेरो लागि ज्यादै खुसीको दिन हो। ज्यादै माता पिताको बिछोडलाई सम्झेर विस्मात हुने यो क्षण पनि हो। तर यस्तो क्षणमा आज मैले जुन प्रकारले केक काटेर, मोमबत्ती बालेर, त्यसलाई निभाएर मैले जसरी जन्म दिवस मनाउने मेरो कार्यक्रम थियो, त्यसलाई त्यसरी मनाउन मलाई मेरो मनले दिएन, मलाई मेरो नैतिकताले दिएन। किनभने आज सिक्किम र सिक्किमे जनता आज अन्धकारमा डुबेको छ र कम्बोडियाको पोलपोटको राजमा कम्बोडियनहरूको जस्तो हालत थियो, त्यस्तो हालतमा सिक्किमका जनताहरूको अवस्था छ। र हाम्रै पार्टीका युवा नेता अरुण लिम्बू आज जेलमा गएको छ, उसलाई जेल हालेको छ। उसको अपराध यति मात्रै छ कि उनले आफ्नो भाषा बोल्यो, जसरी चराहरूले बोल्छन्, जसरी पशुहरूले कराउँछन्, त्यति मात्रै उहाँको गल्ती थियो। उहाँले सत्य बोल्यो। उहाँले यति मात्रै भनेको थियो कि सिक्किममा आज प्रजातान्त्रिक अधिकार छैन। त्यति मात्रै उहाँले भनेका थिए कि सिक्किममा चाहिँ विषमता छ, डिस्प्यारिटी छ, शासक आज मालिक भएको छ, धनको मालिक भएको छ, बजेटको मालिक भएको छ, अनि जनता शासित भएको छ, शोषित भएको छ र जनतालाई आज अन्याय भएको छ भन्ने त्यही विषमताहरू उहाँले बोलेको थियो। त्यस कारणले उहाँलाई त्यही साँचो बोल्दाखेरि आज हाम्रो अरुण लिम्बू सिक्किमको ग्यालिलियो ग्यालिली हुनुभएको छ। पृथ्वी ब्रह्माण्डको केन्द्र होइन मात्रै भन्दाखेरि ग्यालिलियो ग्यालिलीलाई झेल हालेको थियो। त्यस्तै आज अरुण लिम्बूलाई पनि सत्य बोल्दाखेरि आज जेल हालेको छ। र आज सारा सिक्किमे जनतालाई म जानकारी दिन चाहन्छु कि यो संसारमा मान्छेको विचारलाई थुन्ने, आवाजलाई बन्द गर्ने कुनै शक्ति छैन। मान्छेको विचारलाई मार्ने, आवाजलाई थुन्ने आजसम्म विज्ञानले कुनै हतियार बनाउन सकेको छैन। किनभने मान्छे मर्छ, मान्छे जन्मिन्छ, तर मान्छेको विचार जन्मिसकेपछि त्यो विचार अजर अमर हुन्छ। त्यसकारणले आज अरुण लिम्बूलाई थुन्नु खोज्नु भनेको, जेल हाल्नु खोज्नु भनेको चाहिँ चट्टानसँग मुड्की हाने, चट्टानलाई मुड्कीले हिर्का जस्तो मात्रै हो। किनभने अरुण लिम्बू नेता भइसकेको छ, अरुण लिम्बूले जनताको आवाज बोलेको छ, अरुण लिम्बूले सिक्किमको र सिक्किमे जनताको कुण्ठित आवाजहरू उहाँले बोलेको छ। त्यसकारणले अरुण लिम्बूले साँचो बोलेकोले गर्दा आज अरुण लिम्बू जस्तो एकजना सानो केटो, एउटा सानो केटो खाली हात, एउटा निम्न वर्गमा जन्मेको केटोसँग आज यत्रो सरकार डराएको छ। आज डराएको होइन, सरकार हारेको छ। अरुण लिम्बूसँग सरकार हारेको छ, सरकार डराएको छ। त्यसकारणले अरुण लिम्बूलाई आज जेलमा हालिएको छ। र यो सरकारले आफै आत्मघाती काम गरेको छ। सरकारको जुन चाहिँ फैसला छ यो बिल्कुलै सुसाइडल डिसिजन हो। तपाईलाई थाहा छ के आर्टिकल 19 ले सबै मान्छेलाई बोल्ने, लेख्ने अथवा उसले चाहेको संवैधानिक कामहरू गर्ने अधिकार दिएको छ। त्यसकारणले अरुण लिम्बूलाई जेल हाल्नु भनेको चाहिँ संविधानको विरोध हो, आर्टिकल 19 को विरोध हो, डेमोक्रेसीको विरोध हो। त्यसकारणले यो सरकारको हार हो। सरकारले प्रमाण गर्यो, सरकारकै एक्टले, सरकारकै कारवाहीले प्रमाण भयो सिक्किममा ल एन्ड अर्डर छैन, सिक्किममा डेमोक्रेसी छैन, सिक्किममा रुल अफ ल छैन, सिक्किममा भारतको संविधानको उल्लङ्घन गरिएको छ भन्ने चाहिँ प्रमाण भयो। त्यसकारणले आज म अरुण लिम्बूलाई एसडिएफ पार्टीको तर्फबाट सम्पूर्ण सिक्किमे जनताको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। अरुण लिम्बू आज सिक्किममा हिरो भइसक्नु भएको छ। आज अरुण लिम्बू सिक्किमका युवाहरूको, सिक्किमे जनताको मुटुमा बसिसक्नु भएको छ, मान्छेको मनमा बसिरहेको छ। त्यस कारणले अरुण लिम्बूको लागि सरकारले अर्बौं रुपियाँ पब्लिसिटी गर्दा पनि नहुने उहाँको पक्षमा प्रचार प्रसार गरिदिनु भएको छ। उहाँलाई हाम्रो युवा नेता बनाइदिनु भएको छ र सरकारलाई म धन्यवाद दिन चाहन्छु। र म सरकारलाई अझै मेरो आह्वान छ, हाम्रो युवाहरूलाई अरूलाई पनि नेता बनाइदिनुहोस्, अरूलाई पनि पक्रिदिनुहोस्, हाम्रो सबै युवा चेलीहरूलाई पक्रिदिनुहोस्, जेलमा लगाइदिनुहोस्। सिक्किमको लागि, सिक्किमे जनताको लागि, हाम्रो भविष्यको लागि जेल जान पाउनु राम्रो कुरा। जेल नगइकन को नेता हुन्छ? अरे सिक्किमको लागि जेल जानु पाउनु, सिक्किमे जनताको भविष्य बचाउँदा बचाउँदै आज शहीद हुन पाउनु, योभन्दा ठुलो भाग्यको कुरा के हुन्छ? के भाग्य, योभन्दा ठुलो के भाग्य हुन्छ? त्यस कारणले जेल जति पनि संसारको महानेताहरू, देशको महानेताहरू सबै जेल गएको छ। 27.5 वर्ष नेल्सन मण्डेला जेल गएको छ, कोही 15 वर्ष गएको छ, कोही 20 वर्ष गएको छ, कोही 5 वर्ष गएको छ, कोही जिन्दगीभरि जेलमै लडेर बितेको छ। किनभने जेल राजनीति भनेको चाहिँ आफ्नो व्यक्तिगत पेसा होइन। त्यस कारणले आज जेल जानु भाग्यको कुरा हो। त्यस कारणले तपाईँ सबै सिक्किमे जनतालाई यहाँदेखि आह्वान गर्न चाहन्छु, अरुण लिम्बूबाट तपाईँहरूले प्रेरणा लिनुहोस्, तपाईँहरू अरुण लिम्बू जस्तो हुनुहोस्, अरुण लिम्बू जस्तो तपाईँ युवाहरू नेता बन्नुहोस्, अनि मात्रै सिक्किमको भविष्य सुरक्षित हुन्छ। सिक्किममा यहाँ गुन्डाको राज खत्तम हुन्छ, सिक्किममा फेरि गरिब दुखी सिक्किमे जनताको यहाँ राज हुन्छ। त्यस कारणले अरुण लिम्बू जस्तो तपाईँहरू अगाडि आउनुपर्छ, लड्नुपर्छ। तपाईँहरू लड्नुहोस्, सङ्घर्ष गर्नुहोस्, नेता बन्नुहोस्, अघि बढ्नुहोस्, अघि बढ्नुहोस्, सङ्घर्ष गर्नुहोस्, लड्नुहोस् अनि नेता बन्नुहोस्। त्यो तपाईँहरू सबै एसडिएफ पार्टीका युवाहरूलाई म आह्वान गर्न चाहन्छु। र आज सरकारले यो कुरा नसम्झनु, अब अरुण लिम्बू पक्रे सकियो, एसडिएफ सकियो, भोलि पवन चामलिङ पक्रिन्छ होला, एसडिएफ पार्टी सकियो, पर्सि अर्को नेतालाई पक्रिन्छ, एसडिएफ पार्टी सकियो। एसडिएफ पार्टी कहिले पनि सक्नेवाला छैन। एसडिएफ पार्टी कहिले पनि सक्नेवाला छैन। अब यहाँ भाइहरूले भन्नुहुँदै थियो, पवन चामलिङ रहेसम्म म एसडिएफ पार्टीमा छु भन्ने होइन, गलत। एसडिएफ पार्टी रहेसम्म पवन चामलिङसँग, एसडिएफ पार्टी पवन चामलिङ रहेसम्म एसडिएफ पार्टीमा तपाईँहरू बस्नुहुन्छ भनेर तपाईँले प्रतिबद्धता जनाउनु भयो। तर एसडिएफ पार्टी नरहँदा अझै बेसी तपाईँहरू एसडिएफ पार्टीलाई चाहिन्छ। एसडिएफ पार्टीको प्रासङ्गिकता अझै बढेर जान्छ। त्यस कारणले एसडिएफ पार्टीलाई त तपाईँले नेतृत्व दिनुपर्छ। पवन चामलिङ छैन भने तपाईँहरू हजारौँ पवन चामलिङ बन्नुपर्छ, अगाडि आउनुपर्छ।
युवाहरू अगाडि आउनुपर्छ। त्यस कारणले यो पार्टी सिक्किम र सिक्किमे जनताको पार्टी हो, भविष्यको पार्टी हो। त्यस कारण तपाईँहरू सबले यी कुराहरू मनमा राख्नुहोस्। एसडिएफ पार्टी मैले सकिँदैन भने, किनभने कहिले पनि सकिनेवाला छैन। यो त सिक्किममा मात्रै होइन, हाम्रो एसडिएफ पार्टीको विचार सिद्धान्त एक दिन विश्वमा फैलिनेछ। तपाईँले याद गर्नुहोस्, एक दिन विश्वमा फैलिनेछ। किन? किनभने एसडिएफ सिक्किम र सिक्किमेको पार्टी हो, सिक्किमको अर्ग्यानिक पार्टी हो, सिक्किमको अर्ग्यानिक सिद्धान्त, नीति र विचार भएको पार्टी हो। हाम्रो जस्तो विचार, सिद्धान्त, नीति कुनै पार्टीको छैन। त्यस कारणले हाम्रो एसडिएफ पार्टी भनेको सिक्किमको पार्टी हो, सिक्किमको अर्ग्यानिक पार्टी हो, सिक्किमको लागि नीति, सिद्धान्त, कार्यक्रम भएको अर्ग्यानिक राजनीति गर्ने पार्टी हो। हाम्रो पार्टीले कुनै पनि विश्वको राजनीतिक सिद्धान्तको हामीले टोपी ओढेका छैनौँ। हाम्रो पार्टी अर्ग्यानिक पार्टी हो, सिद्धान्त हाम्रो आफ्नो छ। विश्वलाई हेर्ने राजनीतिक दृष्टिकोण हाम्रो आफ्नै छ, समाजलाई हेर्ने दृष्टिकोण हाम्रो आफ्नै छ, मानव जातिलाई हेर्ने दृष्टिकोण हाम्रो आफ्नै छ, अनि जीवन र जगतलाई हेर्ने दृष्टिकोण हाम्रो आफ्नै छ, हाम्रो आफ्नै अर्ग्यानिक दृष्टिकोण छ। त्यस कारणले एसडिएफ पार्टी चाहिँ विश्वकै लागि एउटा नयाँ सिद्धान्त भएको अर्ग्यानिक पार्टी हो। तर एसडिएफ पार्टी बाहेक अरू जति पार्टी छ, जति पार्टी सिक्किममा छ, रुलिङ पार्टी होस् कि अरू अपोजिसन पार्टीहरू, त्यो सबै पार्टी चाहिँ हाइब्रिड पार्टीहरू, सबै हाइब्रिड पार्टी हो, सबै पार्टीहरू। यिनीहरूको जरा बाहिर छ, सबै पार्टीको निर्देशक, निर्माता बाहिरै छ र बाहिरबाट जब चाबी लाउँछ त्यति बेला उफ्रिन्छ, बाहिरबाट पेट्रोल आउँछ, बाहिरबाट पानी आउँछ अनि उफ्रिन्छ। तपाईँलाई थाहा छ। तर खालि एसडिएफ पार्टी मात्रै हो, हाम्रो पार्टी कुनै पनि बाहिरको शक्तिसँग हाम्रो एसडिएफ पार्टीको कुनै सम्बन्ध छैन। हाम्रो पार्टीको जरा भने पनि सिक्किम हो, मालिक भने पनि सिक्किमे जनता हो। त्यसै कारणले हाम्रो सरकारकालमा सिक्किमे जनताको सुरक्षा भएको थियो, विकास भएको थियो, सिक्किमको पहिचान देश र दुनियाँमा भएको थियो। विश्वमा नभएको, देशले नगरेका धेरै यस्ता कार्यक्रमहरू हामीले सिक्किमबाट सुरु गरेका थियौँ। सबै नवाचारी कामहरू, इनोभेटिभ कामहरू हामीले गरेका थियौँ, जसले सिक्किमको दुनियाँमा पहिचान भयो र देशको लागि र दुनियाँको लागि हाम्रो योगदान पनि भयो। त्यो तपाईँहरू सबैलाई थाहा भएको कुरा र जम्मै पार्टीका साथीहरूले त्यसरी बुझ्नुहुनेछ। अनि हाम्रै पार्टीको सिद्धान्त, कार्यक्रम, दिशा र दर्शन अनुसार सिक्किमे र सिक्किमे जनतालाई शान्ति र सुरक्षा भएको थियो। सबैलाई समान रूपले विकास गरिएको थियो, सबैको विकास भएको थियो, गाउँदेखि लिएर सहरसम्म विकास भएको थियो। अरू राज्यहरूमा सहरदेखि विकास सुरु हुन्छ, राजधानीबाट विकास सुरु हुन्छ, तर हाम्रो सरकारकालमा विकास चाहिँ सबभन्दा पछि परेको गाउँबाट, सबभन्दा दूर दराजबाट सुरु भएर हाम्रो राजधानी केन्द्र गान्तोकमा जोडिएको थियो। र यसरी हाम्रो पार्टीको सिद्धान्त नै गाउँ र गाउँलेमुखी र गरिब केन्द्रित पार्टी, गाउँ केन्द्रित पार्टीको सिद्धान्त र नीति भएकोले गर्दा त्यसरी गाउँसम्म हाम्रो विकासहरू पुगेको थियो। तपाईँलाई सबैलाई थाहा छ। हाम्रो समाज विविधताले बनेको छ। आज यहाँ तपाईँलाई थाहा छ। त्यस कारणले समाजलाई समानुपातिक रूपमा हामीले सुरक्षा र सम्मान दिएर 25 वर्षको सरकार कालमा कामहरू भएको थियो। र म तपाईँहरूसँग यसमाथि ज्यादा यसलाई बेसी विश्लेषण नगरेर तपाईँहरूलाई म के भन्न चाहन्छु भने, म छोटकरी मेरो कुरालाई राख्न चाहन्छु कि तपाईँलाई थाहा छ, हाम्रो इतिहासलाई, अब मानव इतिहासलाई, मानव सभ्यतालाई हामीले अध्ययन पनि गर्नुपर्छ, नत्र हामीलाई रेक्सनरी पार्टीहरूले अल्मलाउने काम गर्नु सक्छ, जसरी आज सिक्किमको जनता अल्मलिएका छन्। र हाम्रो पार्टीको नेताहरू अल्मलिनु भएन, किनभने एसडिएफ पार्टीको जम्मै नेताहरू चाहिँ सिक्किमे जनतालाई अल्मलाउने होइन, बाटो देखाउने तपाईँहरू नेता नेत्री हुनुहुन्छ। त्यसैले तपाईँहरूले जहिले पनि अल्मलिएको जनतालाई बाटो देखाउनुपर्छ। त्यस कारणले तपाईँहरूले अलिक वैज्ञानिक आधारमा हाम्रो राजनीतिलाई बुझ्ने तपाईँ सबलाई म आह्वान गर्न चाहन्छु। तपाईँलाई थाहा छ, 70,000 वर्ष पहिला कग्नेटिभ रेभोल्युसन भन्छ, संज्ञात्मक क्रान्ति, संज्ञात्मक क्रान्ति। र 70,000 वर्ष पहिलादेखि मान्छेले चाहिँ सोच्न, चिन्तन गर्न, बोल्न, समाज बनाउन सिक्न थालेको। र त्यहाँदेखि मान्छे पशुबाट चाहिँ फरक मान्छे भएको होमोडियोस भन्छ नि। होमोडियोस भनेको चाहिँ ज्ञानी प्राणी, ज्ञानी मान्छे भएको। त्यस कारणले त्यहाँबाट हामी मान्छेको इतिहास त्यहाँबाट सुरु हुन्छ 70,000 वर्षदेखि। त्यहाँपछि 12,000 वर्ष पहिला, अलिकति मैले मेरो कुरा सुन्नु होला, 12,000 वर्ष पहिला त्यति बेला त्यसलाई भन्छ एग्रिकल्चर रेभोल्युसन, कृषि क्रान्ति। हौ, त्यति बेला चाहिँ मानिसहरूले परिवार बनाउन थालेको, घर बनाउन थालेको, खेतीपाती गर्नु थालेको, जङ्गलको पशु प्राणी लिएर चाहिँ घरमा पालेको। अनि त्यहाँदेखि मान्छेले अरू पशुले जस्तो जङ्गलबाट जीविका गर्नु छोडेको, त्यसलाई भन्छ कृषि क्रान्ति। यसैलाई कति आजकल विद्वानहरूले यसरी त्यसलाई परिभाषित गर्छन्। त्यो चाहिँ के हो भन्दा चाहिँ मान्छेको लागि चाहिँ संसारमा यो चाहिँ लग्जरी ट्र्याप भनेर त्यसलाई चाहिँ नाम दिन्छ, लग्जरी ट्र्याप भनेर त्यसरी भन्छ। र त्यसरी मान्छेको इतिहास चाहिँ सुरु भएर आएको छ। त्यसको बादमा मानव सभ्यताको इतिहास थुप्रो भयो, तपाईँलाई थाहा छ। म जम्मै भन्दिनँ, लामो हुन्छ, अहिले भन्यो भने त यहाँ धेरै लामो छ। तर 3000 वर्ष पछि आइपुग्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ संसारमा चाहिँ जात जाति धर्म अनेकौँ विविधतामा समाज चाहिँ बाँडिए, समाज बाँडियो हो। त्यसरी बाँडिए, त्यहाँदेखि देश भए होइन, देश बन्यो, समाज बन्यो, राज्य बन्यो हो। कसरी देश चलाउने इत्यादि कुराहरू आउँछ नि त। तपाईँहरू सबैले अब सबै बाबा त जम्मै पढेको, मैले किन यहाँ लेक्चर यसमाथि दिनु पर्दैन, तपाईँलाई सबैलाई थाहा छ। त्यहाँदेखि चाहिँ अब त्यसपछि यो संसार कसरी चलाउने भनेर चाहिँ कुरा निक्ल्यो, फैसला गर्यो मान्छेले। र त्यसमा सबभन्दा पहिला त थाहा छ तपाईँलाई, राज शासन, धार्मिक शासन, राज शासन चल्यो। त्यसको बादमा चाहिँ फेरि अलिक नजिक अब 200-300 वर्ष पहिला तपाईँको 18औं सदीमा 19औं र 17औं र 18औं 19औं 18 19औं सदीमा चाहिँ फेरि वैज्ञानिक क्रान्ति भन्छ क्या, इन्लाइटनमेन्ट इयर, लङ इरा पनि भन्छ हौ। त्यहाँदेखि चाहिँ फेरि राज शासन हटाएर चाहिँ फेरि अनि उनीहरूले फेरि निकाल्यो अब डेमोक्रेसी ल्याउने भनेर हो। सरकार चलाउने उनीहरूले पनि एउटा दर्शन बनायो डेमोक्रेसी। अनि त्यहाँ डेमोक्रेसी काम लाग्दैन भने फेरि तपाईँलाई थाहा छ। त्यसको बादमा फेरि लोकतन्त्र, समाजवादको कुरा आउँछ। अनि त्यसरी अब अहिलेसम्म त्यसरी चल्दै आएर चाहिँ त्यसको बादमा तपाईँलाई थाहा छ अब लोकतन्त्र समाजवाद पनि चल्दैन भनेर चाहिँ फेरि लिबरलिजम भनेर फेरि एउटा नयाँ आयो, नयाँ पुँजीवाद। अब त्यस्तो लिबरलिजम आयो। अनि यो लिबरलिजम नै ठिक हो भनेर धेरै मान्छेले विश्वास गरेर आधी संसारले एक्सेप्ट गर्यो लिबरलिजम, उदारवाद होइन। अब त्यो उदारवाद भनेको के, लेस गभर्मेन्ट मोर गभर्नेन्स होला नि, त्यसो भन्छ होला है भनेर चाहिँ एकदम मान्छेलाई अब एकदम स्वतन्त्रता दिने कुरै उदार। तपाईँ बजार तपाईँलाई थाहा छ नि, बजारमा पनि अनसिन ह्यान्डहरू हुने, डिमान्ड सप्लाई के के थुप्रो छ। अब त्यो लामो कुराहरू, मान्छेलाई पुरा स्वतन्त्रता दिने, व्यक्ति स्वतन्त्र, मान्छे एकदम व्यक्ति स्वतन्त्र हुने, अब त्यस्तो खालको कुरा आयो। तर 2008 सालमा तपाईँलाई थाहा छ, 2008 सालमा चाहिँ तपाईँको वर्ल्डमा फेरि एउटा डिप्रेसन आयो। 1929तिरको जस्तो ग्रेट डिप्रेसन होइन, 1929 30को जस्तो ग्रेट डिप्रेसन होइन, त्यसको भाइ खालको डिप्रेसन 2008मा चाहिँ आयो डिप्रेसन। हौ त्यति बेला फेरि चाहिँ फेरि विश्वको विद्वानहरूले, सचेत मान्छेले, हामी जस्तो होइन उताकोले सचेत मान्छेले चाहिँ फेरि सोच्यो होइन यो लिबरलिजम पनि काम नलाग्ने रहेछ, यसले पनि यो मानव जातिलाई सबैलाई चाहिँ फाइदा नहुने रहेछ। किनभने जनताको पैसाले चाहिँ यो कर्पोरेट हाउसहरूलाई, मालिकहरूलाई, पुँजीपतिहरूलाई चाहिँ जनताको पैसाले वर्ल्ड ब्याङ्कले चाहिँ बेल आउट गर्यो अथवा सुरक्षा दियो। यो पनि जनताको पक्षको होइन रहेछ। यो लिबरलिजमले पनि जनताको फेभरमा काम नगर्ने रहेछ। यो पनि हाम्रो मानव जातिलाई यसले पनि कल्याण नगर्ने रहेछ भनेर चाहिँ अनि त्यसो बादमा फेरि विश्वको नेताहरूले भन्यो होइन अब त के विकल्प हुन्छ भन्दा फेरि अब त मानवतावादै होला, ह्युमेनिजम, अब ह्युमेनिजम हुनुपर्छ, मानवतावाद नै विकल्प होला भनेर चाहिँ यसमाथि चर्चा हुँदैछ अहिले वर्ल्डमा नि, मानवतावाद हुनुपर्छ, ह्युमेनिजम भन्ने कुराहरू हो।
छु। अब ह्युमेनिजम नै हुनुपर्छ, मानवतावाद नै हो भन्ने खालको या सम्भव हुनसक्छ त्यसको विकल्प भनेर मान्छेले सोच्दैछ। तर आज मान्छेलाई वैज्ञानिक तकनिकीले, एआईले, मानव वैज्ञानिक तकनिकीले, एआईले, बायोटेक्नोलोजीले, साइबर इन्जिनियरिङले चाहिँ हाम्रो मान्छेको जीवनलाई इन्टरफेयर गर्यो। हाम्रो मान्छेको जीवनलाई, पर्सनल लाइफलाई अब इन्टरफेयर गर्यो। बस्नुहोस् न, जानुभएको इन्टरफेयर गर्यो। र अहिले यहाँसम्म भयो कि अहिले मान्छे चाहिँ मान्छेको जीवनलाई नियन्त्रण गरिसकेको छ, ट्र्याप गरिसकेको छ, कन्ट्रोल गरिसकेको छ। अहिले हामी मान्छे कस्तो भन्यौँ? ह्याकेबल एनिमल, नियन्त्रित मान्छे, नियन्त्रित मान्छे भन्दै हुँदै गइरहेको छ। आज तपाईँहरू सबले कुराहरू बुझ्नुहोस्, त्यस्तो यो दुनियाँ भयो। अहिलेको संसारमा त्यो आज 2050 सालमा न्यानो टेक्नोलोजी अब आउँदैछ, तपाईँलाई थाहा छ। अब धनी मान्छेहरू, पैसा वाल मान्छेहरू, उनीहरूले मृत्युलाई पनि जित्नु सक्छ भन्ने सम्भावना छ, पोसिबिलिटी। आजको असाध्य रोगहरू त्यो मामुली सिम्पल रोग हुन्छ। मान्छेको आयु बढाउन सक्छ, ब्रेन बढाउन सक्छ। हाम्रो कस्तो खालको बच्चा चाहिने डिजाइन गर्नु सक्छ। र त्यो खालको डरलाग्दो अहिले हाम्रो समाजमा वर्गभेद हुन्छ, भिन्नता हुन्छ। अहिले हाम्रो संसारमा मूल रूपले वर्गभेद छ। त्यो विशेष गरेर पुँजीको कारणले वर्गभेद छ। तर पुँजी र पावरको वर्गभेद भन्दा पनि यो झन् साह्रो डरलाग्दो वर्गभेद हुन्छ, त्यस्तो खालको सम्भावना छ। र त्यसमाथि आज संसारमा चिन्तन भइरहेको छ। तपाईँलाई थाहा छ, मान्छे यो विज्ञान तकनिकीले गर्दाखेरि, आर्टिफिसियल इन्टेलिजेन्सले गर्दाखेरि, अटोमेसनले गर्दाखेरि, अल्गोरिदमले गर्दाखेरि, रोबोटले गर्दाखेरि मान्छे जस्तै अब रोबोट पनि खालि हातले मात्रै, शरीरले मात्रै काम गर्ने होइन, मान्छे जस्तो सोच्ने पनि अब हुने भएकोले गर्दाखेरि मान्छेको जम्मै कामहरू अल्गोरिदमले, अटोमेसनले, रोबोटले अब गर्ने भएकोले अब मान्छेहरू चाहिँ तपाईँको युजलेस क्लास बन्दैछ, अप्रासङ्गिक बन्दैछ। त्यस्तो च्यालेन्ज 2040बाट यो संसारमा सुरु भइरहेको छ। अनि त्यस्तो डरलाग्दो भयावह संसारमा डरलाग्दो सम्पूर्ण मानव जातिलाई नै नाश गर्ने तपाईँको विज्ञानको भूत भन्छु म, डरलाग्दो एआई को भूतले मानव संसारलाई खतम गर्ने अवस्था पुगेको छ। त्यही कारणले एसडिएफ पार्टी के चाहन्छ, एसडिएफ पार्टी त्यहाँसम्म सोचेर हाम्रो एसडिएफ पार्टी चाहिँ अबको राजनीतिक विकल्प के हुन सक्छ भन्दा हामीले भन्दैछौँ, कि अबको मानव जीवनलाई अघि राखेर, जीवन र जगतलाई ध्यानमा राखेर अब राजनीति चाहिँ जीवनवादी समाजवाद हुनुपर्छ भन्ने एउटा नयाँ दर्शन हामी एसडिएफ पार्टीले अहिले प्रतिपादित गरेको छ। एसडिएफ पार्टीले एउटा नयाँ दर्शन लिएर हामी काम गर्दैछौँ, जीवनवादी समाजवाद, जसले खालि कुनै वर्गलाई मात्रै होइन, मान्छेलाई मात्रै होइन, तर मान्छेदेखि लिएर सम्पूर्ण जीवन र जगतलाई सुरक्षा गर्ने र मानव जातिलाई मात्रै अमर होइन, तर यो सृष्टिलाई नै सधैँ अमर राख्ने, जीवन र जगतलाई नै बचाउने हाम्रो यो नयाँ दर्शन लिएर आज एसडिएफ पार्टीले काम गर्दैछ। र हाम्रो विश्वास छ कि यो विश्वको लागि नै एक दिन यो गुणिलो दर्शन हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। त्यसकारणले एसडिएफ पार्टी अर्ग्यानिक पार्टी हो। एसडिएफ पार्टी भनेको वैज्ञानिक पार्टी हो। एसडिएफ पार्टी भनेको चाहिँ जीवन र जगतसम्म सम्हालेर अँगालेर राजनीति गर्ने पार्टी हो। र यसमाथि तपाईँहरू सबैले आज चिन्तन गर्नुपर्छ। अर्को छ एसडिएफ पार्टी भनेको सुपर नोभा जस्तो पार्टी हो। हामी आज सरकारमा छैनौँ, हिजो सरकारमा थियौँ, तर पनि आज सिक्किम एसडिएफ पार्टीले नै चल्दैछ। एसडिएफ पार्टीको विचारले चल्दैछ, एसडिएफ पार्टीको योगदानले चल्दैछ, एसडिएफ पार्टीको कन्ट्रिब्युसनले चल्दैछ, एसडिएफ पार्टीले बनाएको सिद्धान्तले चल्दैछ, एसडिएफ पार्टीले बनाएको सिस्टमले चल्दैछ, एसडिएफ पार्टीले बनाएको इन्फ्रास्ट्रक्चरले चल्दैछ, एसडिएफ पार्टीले बनाएको नाम जो इमेज छ देश र दुनियाँमा त्यसले चल्दैछ। त्यसैले एसडिएफ पार्टी भनेको चाहिँ अरू पार्टी जस्तो औडे गौडे कौडे जसले किन्दा हुने जता बिक्दा हुने होइन। यस पार्टी एसडिएफ पार्टी भनेको चाहिँ सुपर नोभा जस्तो पार्टी हो। तपाईँ जम्मैले अध्ययन गर्नुहोस्। त्यस कारणले एसडिएफ पार्टी चाहिँ कसैको अस्तित्वमाथि हस्तक्षेप भयो भने हामी मान्दैनौँ। जनता र सिक्किम र सिक्किमे जनताको अस्तित्वमाथि कसैले हस्तक्षेप गर्छ भने त्यो हामीलाई स्वीकार्य छैन। हामी लड्न तयार छौँ, हामी मर्न तयार छौँ। त्यस कारणले तपाईँले आज याद गर्नुपर्छ, हाम्रो सिक्किम र सिक्किमे जनताको दुश्मनको विरोधमा चाहिँ हामी एक वर्ष होइन, 5 वर्ष होइन, 100 वर्षसम्म लड्न तयार छौँ। हाम्रो एसडिएफ पार्टीको युवाहरू 100 वर्ष लड्न तयार छ। आज तपाईँहरू सबले कुराहरू मनमा लिएर जाने तपाईँलाई म आह्वान गर्न चाहन्छु। अनि त्यसरी नै होचिमिनले एक दिन घोषणा गरेका थिए, जब अमेरिकाले चाहिँ भियतनाममाथि हस्तक्षेप गर्यो, आक्रमण गर्यो, होचिमिनले भनेको थियो, हामी हाम्रो लक्ष्यमा पुग्नको लागि, भियतनामको मुक्तिको लागि हामी 1000 साल लड्न तयार छौँ। भियतनामीहरू अङ्ग्रेजको विरोध, के अरे अमेरिकनको विरोधमा 1000 वर्ष लड्न तयार छ भनेर उहाँले भनेको थियो। त्यस्तै हामी पनि सिक्किम र सिक्किमे जनताको हक र अधिकारमाथि जसले पनि अतिक्रमण गर्छ त्यसको विरुद्धमा एसडिएफ पार्टी सधैँ लड्नेछ र सधैँ लड्न तयार छ। अनि भाइहरूलाई भन्न चाहन्छु, सिक्किमे जनतालाई भन्न चाहन्छु, हामीले नलडिकन, अघि नबढिकन, सङ्घर्ष नगरिकन हामी लक्ष्यमा पुग्न सक्दैनौँ।
सिक्किमलाई यतिको बनाएको छ, हामीले पनि सङ्घर्ष गरेको छ, हामीले पनि लडेको छ, हामीले पनि हाम्रो जिन्दगी जीवन सिक्किमलाई दिएको छ, खुन र पसिना बगाएको छ। त्यसै सिक्किम यसरी बनेको छैन। आज तपाईँले मनमा लिनु, आज सिक्किम त्यसै बनेको छैन। बहुत ठुलो योगदान सिक्किमे जनताले दिएको छ र अब फेरि सिक्किम बर्बाद भएर जाँदैछ र अब सिक्किमलाई फेरि पनि सिक्किमे जनताको योगदान चाहिएको छ। तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु। त्यस कारणले तपाईँहरू सबैले जान्ने बुझ्ने तपाईँहरूले मनमा लिनुपर्छ। पवन चामलिङ एसडिएफ पार्टी सिक्किम र सिक्किमे जनतालाई हराएर तपाईँहरूको छोराछोरीको भविष्य बेचेर सिक्किमलाई बर्बाद गरेर हामी सरकार बन्न चाहँदैनौँ, हामी भोट थिच्न चाहँदैनौँ। मैले पनि चाहेको भएदेखि आज पनि म सिएम हुन्थेँ, आज पनि हाम्रो सरकार हुन्थ्यो। तर म सिक्किमलाई बर्बाद गरेर सिक्किमको हक अधिकार बेचेर सिक्किमे जनताको छोराछोरीको आफ्नो छोराछोरीको भविष्यलाई बर्बाद गरेर मैले सिक्किम हुन, म मुख्यमन्त्री मैले हुन चाहिनँ। मैले मुख्यमन्त्रीको पद र चौकीसँग मैले सिक्किमको हक र अधिकार मैले बेच्न सकिनँ र सिक्किम र सिक्किमै जनताको पक्षमा आज लडेर म आज काम गर्दैछु। तपाईँहरू सबले मनमा लिएर जाने, तपाईँहरू सबलाई जानकारी दिन चाहन्छु। जनतालाई सिक्किमको मालिक, सिक्किमको सत्ताको मालिक बनाउनु सरल र सहज काम होइन, कठिन काम छ। हाम्रो एसडिएफ पार्टी भनेको सिक्किम र सिक्किमे जनतालाई सिक्किमको मालिक र जनतालाई सत्ताको मालिक बनाउने हामी राजनीति गर्दैछौँ। त्यही कारण तपाईँलाई थाहा छ, आज हामी सरकारमा नहुँदाखेरि सिक्किमको आज के हाल भयो। आज जनता सिक्किममा सत्तासीन छ कि सत्ताच्युत छ? आज सिक्किमको जनता शक्तिशाली छ कि शक्तिहीन छ? तपाईँहरू अब हेर्नुहोस्, हिजो हाम्रो सरकार हुँदाखेरि सिक्किममा सिक्किमे जनता शक्तिशाली थियो, किनभने सिक्किमे जनता सत्तामा थियो, सिक्किमे जनताको सत्ता थियो, सिक्किम र सिक्किमे जनताको सरकार थियो, त्यसकारण सिक्किमे जनता शक्तिशाली थियो। आज सिक्किममा सिक्किमे जनताको सरकार छैन। सिक्किममा सिक्किमे जनता गरिब दुखी जनताको विरोधी सरकार भएकोले गर्दाखेरि आज जनता कमजोर भएको छ, बोल्न नसक्ने भएको छ, मलाई दुख्यो पनि भन्नु नसक्ने जनता भएको छ। त्यस कारणले जनताको राजनीति गर्नु सजिलो छैन, कठिन छ। अनि तपाईँलाई थाहा छ, राजनीति गर्दाखेरि सधैँ नै हाम्रो एसडिएफ पार्टी त्यही कारणले हामीले जनताको आर्थिक, राजनैतिक हक अधिकार र समस्यालाई रेडरमा राखेर हामीले काम गर्नुपर्छ। त्यसैले तपाईँहरू जम्मैले मेरो कुरालाई राम्रोसँगले मनमा लिनुपर्छ। अहिलेसम्म यो 7 वर्ष सिक्किमे जनताको भाग्य चाहिँ अरूले लेख्दैछ, त्यसैले आज जनताको हालत भएको हो। र अब सिक्किमे जनताले आफ्नो भाग्य आफै लेख्नुपर्छ। त्यसको लागि चाहिँ अब सिक्किमे जनता तयार हुनुपर्छ। एसडिएफ पार्टी तपाईँको साथमा छ। आज म सारा सिक्किमे राख्नुभयो। हामीले 25 वर्ष सिक्किममा जनताको हामीले सेवा गरेका छौँ। तपाईँले हाम्रो काम देख्नु भएको छ, मलाई तपाईँले जान्नुहुन्छ, चिन्नुहुन्छ र तपाईँहरूले मलाई आज नभेटे पनि आज सारा सिक्किमे जनताले हाम्रो कामबाट, हाम्रो उपलब्धिबाट तपाईँहरूले हामीलाई चिन्नुहुन्छ र मैले मेरो परिचय दिनु जरुरी छैन। हामीले 25 वर्षमा के के गर्यौँ तपाईँले आज सबैले भन्नुहुन्छ, पर्सनल्ली व्यक्तिगत रूपले यो पाइन त्यो पाइन भन्ने चाहिँ आज मान्छे सबैले भन्नुहुन्छ तपाईँले। तर आज तपाईँलाई म जानकारी दिन चाहन्छु, हामीले सम्पूर्ण सिक्किम र सिक्किमे जनताको हामीले बुनियादी सुविधा हामीले पुरा गऱ्यौँ। बुनियादी सुविधा भनेको के हो? सबैलाई चाहिने बाटो, पानी, बिजुली, स्कुल, अस्पताल, खानु, लाउनु, घर, बहर, सबै खालको जति पनि चाहिने काम धन्दा गरी खान पाउने, विभिन्न खालको उद्योग धन्दा, टुरिज्म, होटल, गाडी घोडा सबै ठाउँमा पुग्ने, जनतालाई नभई नहुने, निरन्तर चाहिने कुरालाई भन्छ बुनियादी सुविधा। त्यो हामीले एक नम्बर पुरा गऱ्यौँ। हाम्रो सिक्किमबाट अनिकाल हटायौँ। हामी सरकारमा आउँदाखेरि अनिकाल लाग्थ्यो, अनि सिक्किमबाट हामीले अर्म कर्म गर्ने, पैसो माग्नु पर्ने, हामी आउँदा जस्तो अवस्था थियो त्यो पनि हटायौँ, छैन अब त्यो पनि। हामी आउँदाखेरि चुने घर, सिरु, बाँस, परेङले छाएको चित्राको घरहरूलाई हामीले बदली गरेर च्यादरको घर, बिल्डिङ, सबलाई सबको घर बिल्डिङ बनायौँ, त्यो तपाईँलाई थाहा छ। अब सिरुको घर भन्ने त एउटा खालि तपाईँहरूको बाजे बोजूलाई सोद्धा मात्रै थाहा होला कस्तो हुन्छ भनेर। सिरु घर त एउटा कथा भयो, उहिलेको कहानी भयो। हामीले नयाँ कथा बनायौँ सिक्किममा, ए सबै घर च्यादरको, सबै घर बिल्डिङको भन्नेको कहानी बनायौँ। अर्को खानु, लाउनु, ओढ्नु जुन चाहिँ मान्छेलाई चाहिने कुरा हो त्यसको सबै बन्दोबस्त गऱ्यौँ। खानु नपाउँदा अनिकाल लाग्दा कस्तो हुन्छ, लुगा लाउनु नपाउँदा कस्तो हुन्छ, ओढ्ने ओछ्याउँदा नहुँदाखेरि कस्तो हुन्छ भन्ने त्यो पनि एउटा कथा भयो। अब किताबमा म्युजियममा मात्रै राखेको त्यो कथा कहानी भयो, त्यो पनि हामी गऱ्यौँ। अब पानी बिजुली घर घरमा पुऱ्यायौँ। बिजुली बत्ती कस्तो हुन्छ, पानी धाराबाट बोक्नु कस्तो हुन्छ, भेरीमा बोक्नु कस्तो हुन्छ, दागोमा बस्नु कस्तो हुन्छ भन्ने त्यो पनि अब खालि इतिहास भयो, कहानी भयो, त्यो चाहिँ इतिहासको विषय भयो त्यो पनि। अर्को हामीले सबै गाउँमा बाटो पुर्यायौँ। अब पैदल हिँड्नु भारी होइन, अब त्यो अहिले मेरो लागि पुरानो, मैले पुरानो सम्झना भयो मेरो लागि, तर सिक्किमको लागि त्यो कथा भयो, मेरो लागि व्याथा भयो। त्यसरी यो व्याथा र कथा बोक्ने पवन चामलिङले मुख्यमन्त्री भएपछि मैले के